झोलुङ्गे पुल हेर्न गएको भनेर निर्मला पन्त घर नजान सक्थ्यो नि त, उसको आमालाई भेट्न गयो नि। त्यो बहिनी बच्ची जुन जुन रुटबाट साइकलमा हिँडेर जान्थ्यो नि घरसम्म, जहाँ जहाँ सिसिटिभी फुटेज सबै हटाएको छ। बच्चाको घर एकातिर छ, रोडको त्यो जुन ठाउँमा मेन भन्सारको हटाउने हो 3 दिनको हो, 3 दिनको हटाएको, त्यही मात्रै भन्छ सँग हो।
गड्डा चौकीको पनि हटाएको छ। यो त नयाँ फ्याक्ट फाइन्डिङ भयो त।
त्यो नयाँ फ्याक्ट फाइन्डिङ भयो। खेम भण्डारीले गरेको मेरो सालो हो, त्यहाँ बयान गर्ने ठाउँमा उपस्थित हुन पाउनुपर्छ भनेर लेखेर मलाई धम्कायो भनेर भने नि त, त्यो हालेको छ नि त्यहाँ। उसले पनि कुरा ट्विस्ट, अझै कुरा ट्विस्ट गर्नु खोज्दैछ एसपीले, हेर्नुहोस् न।
हुँदैन,
सुदन गुरुङले चाहनु, अहिले गृहमन्त्रीले चाहनुभयो भने 4 जना मान्छेलाई समात्नु भयो भने ट्याक्क हुन्छ।
नाम भनिदिनु मिल्छ?
मैले कसरी यहाँ भन्दै फेरि उनीहरूले आफ्नो आफ्नो प्लान गरिहाल्छन् नि।
डाक्टर विजय मिश्र सर हाम्रो साथ हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद, आराम छु।
आराम हुनुहुन्छ डाक्टर साहब?
त्योसँग
सकारात्मक सोचको चाहिँ होइन यसो प्रेरणा लिनु पऱ्यो भने मलाई तपाईँ चाहिँ निकै सकारात्मक लाग्छ क्या। तपाईँ मेरो अट्याकिङ प्रश्नको पनि सकारात्मक जवाफ दिनुहुन्छ होइन, जीवनलाई पनि तपाईँ सकारात्मक ढङ्गले अगाडि बढाउने प्रयास गर्नुहुन्छ होइन। सकेसम्म नकारात्मक सोचबाट तपाईँ एकदम टाढा रहेको देख्छु कि म, जति मैले तपाईँको सङ्गत गरेँ होइन, सकारात्मक सोचको प्रेरणा यदि कोही छ भने तपाईँ चाहिँ जिउँदो इतिहास जस्तो लाग्छ क्या।
होइन होइन, त्यो त होइन, हो नि त। अब यो सही यो गलत भनेर सोच्नुपर्छ। र म त अब झोलुङ्गे पुल हेर्न गएको भनेर निर्मला पन्त घर नजान सक्थेँ नि त, उसको आमालाई भेट्न गएँ नि म हेर्नु त्यतिखेर हो।
साँच्ची त्यहाँ चाहिँ किन जानुभयो?
म किन फेरि थाहा छ, श्रम संस्कृतिको पार्टीको अध्यक्षलाई लिएर गएको छु, त्यहाँको जिल्लाको अध्यक्षलाई। मैले भनेको
हामीले धेरै बहस गऱ्यौँ त्यो निर्मला पन्त हत्या प्रकरणमा। सायद ती पुराना भिडियोहरू अहिले पनि होलान् होइन। हुन त तपाईँसँग चिनजान हुँदाखेरि त्यो घटना भइसकेको थियो, तर पनि पछि पनि हामीले त्यो विषयमा धेरै बहस गऱ्यौँ। तपाईँले धेरैवटा तर्कहरू प्रस्तुत गर्नुभएको छ। त्यहाँ पुगिसकेपछि केही नयाँ फ्याक्ट फाइन्डिङहरू अथवा केही तपाईँका तर्कहरूमा केही तथ्यहरूले काटे?
नयाँ नयाँ फ्याक्ट होइन, नयाँ के भने त्यो भिआइपीहरूले गरेको बलात्कार केस र त्यो बलात्कार केसमा ती महिलालाई भन्ने अब फर्स्ट टाइम भएर के भएर हो, रक्तस्राव बढी भएपछि आत्तिए मान्छेहरू त्यहाँनिर त्यो महिला भाग्न खोजिन्, त्यसो भए उनीहरूलाई भाग्न दिनु हुँदैन, झन् यसले गर्छ भनेपछि त्यसलाई मार्ने प्लान भयो। मार्ने प्लान एबिसी प्लान, एउटा प्लान यो फेरि थाहा पाउँछ होला उठ्छ भने अर्को बनाए, अर्को बनाए, हुँदा हुँदै त्यो सबै प्लानमा लथालिङ्ग छ त्यहाँ। सबभन्दा ठुलो कुरा त के छ भने मैले त्यतिखेर हामी यहाँ बसी बसी सुनेको थियौँ नि त्यो कुनै कुनै होटलको चाहिँ 15 दिनको सिसिटिभी फुटेज चाहिँ बिग्रियो भनेर, 15 देखि बिग्रिएको छ भने समाचार आयो क्या। 3 दिनको हटाएको रहेछ, पछि त्यहाँ गएर थाहा पाएँ मैले अस्ति।
3 दिनको मात्रै।
15 दिन त होइन रहेछ, पत्रिकामा 15 दिन आयो, 3 दिन मात्रै रहेछ। 3 दिन तर त्यो होटलको मात्रै हटाएको आएको थियो क्या। त्यो बहिनी बच्ची जुन जुन रुटबाट साइकलमा हिँडेर जान्थ्यो नि घरसम्म, जहाँ जहाँ सिसिटिभी फुटेज सबै हटाएको छ, तर त्यहाँ मात्रै हटाएको छैन। जो भिआइपी दार्चुला हुँदै धारचुला पसेर इन्डियाबाट आयो नि, अनि गड्डा चौकीको नेपालतिरको पनि ठ्याक्कै जुन 3 दिनको हटाएको छ अब त्यो होटलको, त्यही 3 दिनको त्यहाँ पनि हटाएको छ। जबकि त्यो त मतलबै भएन नि त। बच्चाको घर एकातिर छ, रोडको त्यो जुन ठाउँमा मेन भन्सारको हटाउने हो 3 दिनको हो, 3 दिनको हटाएको, त्यही मात्रै भन्छ सँग हो।
गड्डा चौकीको पनि हटाएको छ। यो त नयाँ फ्याक्ट फाइन्डिङ भयो त।
त्यो नयाँ फ्याक्ट फाइन्डिङ भयो। अब त्यो घुमेर कहाँ पुग्यो, कसैले भनेको छैन।
कस्तो अब यो भने चाहिँ कस्तो उहाँको आमाले लगाएको आरोप हो कि?
होइन, आमा के, आमा त आमालाई के थाहा, आमाले त मेरो छानबिन हुन्छ कि हुँदैन थाहा छैन सर, अब यो कति बोल्ने के गर्ने, मिडियामा नहालिदिनु भए पनि हुन्थ्यो बरु, अब यो सरकारले गरे गर्छ गरे गर्दैन, आश चाहिँ मेरो मरिसक्यो भन्ने हुन्थ्यो। मैले होइन, पहिलेको सत्ताधारीहरू जो थिए तिनीहरूले त गरेनन्, तर अहिलेको सत्ताधारीहरू फरक ढङ्गले संसदमा कुरा उठाएको।
अनि के कुराले रोकेको छ त? रवि लामिछानेले भने होइन कति दिनभित्र म निर्मला पन्तको हत्यारा पत्ता लगाउँछु भनेर पहिला?
रवि लामिछानेको दिमाग अझै वास हुन बाँकी छ। रवि लामिछाने के अरे खेम भण्डारीकै ले त्यो बिगारेको भन्दैछन्, अनि त्यही रवि लामिछानेको लिङ्क अहिलेको त्यो एसपी त विष्ट थियो नि जुन निलम्बनमा परेको थियो, तिनले फेरि हिजो अस्ति एउटा स्ट्याटस एउटा हाले क्लु एसएमएस गरेको भने त्यो रवि के अरे त्यो उसले हाम्रो खेम भण्डारीले गरेको मेरो सालो हो, त्यहाँ बयान गर्ने ठाउँमा उपस्थित हुन पाउनुपर्छ भनेर लेखेर मलाई धम्कायो भनेर भने नि त, त्यो हालेको छ नि त्यहाँ। उसले पनि कुरा ट्विस्ट, अझै कुरा ट्विस्ट गर्नु खोज्दैछ एसपीले, हेर्नुहोस् न। अब त्यो एउटा पत्रकारले धम्काएर उनीहरू के अरे कुरा चेन्ज गर्न सक्छ नि त। अहिले पनि के छ भने त्यो जसलाई
नै त्यो गड्डा चौकीको चाहिँ सिसिटिभी फुटेज हटाउने त्यति बेला हिम्मत, त्यति बेला त्यो पावर चाहिँ कसको हुन्थ्यो त्यति बुझ्यो
त्यही भने मैले बुझेको। अनि त्यही भएर अब त्यो कुरा अहिले उठ्छ थाहा, उसलाई थाहा, विजय मिश्रले यो कुरा थाहा पायो भने यो एसपीलाई कहाँ थाहा छ त अहिले? अब तपाईँलाई भन्दैछ त थाहा छ। मैले के अझ तपाईँलाई सुन तस्कर गर्नेहरूले 33 किलो सुन पक्रियो नि त्यो कहानी त्यहाँबाट सुरु हुन्छ। अब यहाँ 33 किलो सुन पक्रिएर त्यतिखेर जो गृहमन्त्री थियो तिनीहरूले त्यो सुन कहाँ छ थाहा पायो त अहिलेसम्म? सुन पक्रियो भने प्रमाणित भयो अदालतबाट?
भएन।
भएन। किन भएन? सुन कहाँ गएको थियो 33 किलो?
यो सनम साक्य प्रकरणवाला, गोरे प्रकरणवाला।
हो, त्यो त्यो पुरानो टिमलाई हटाएर नयाँ टिमलाई साउजी बनाउनु, सुनको तस्करमा ल्याउनको लागि प्रायः जसो गृहमन्त्रीहरूले गर्छन् भनेर त पहिले वामदेव गौतममा गरेको थियो, खुमबहादुर खड्का पालामा गरेको थियो भनेर त पेपरमै आएको होइन।
हो त।
असमाचार साप्ताहिकमा त यो अब पहिलेको साउजी यी थिए, तिनीहरूलाई हटाएर यसलाई साउजी बनाए सुन तस्करी भनेर किशोर नेपालले लेखेका छन् नि, त्यतिखेर त सम्पादक उही थिए होइन। अब त्यो पत्रिका मसँग कटिङ थियो हेर्नुहोस् होइन, म त्यतिखेर असमाचार म किनेर पढ्थेँ। अनि त्यतिखेर यिनले पनि बादलले पनि, बादल भनेको रामकुमार थापा, रामबहादुर थापा बादल, उनको
रामबहादुर थापा बादल, ए उनी गृहमन्त्री हुँदा समातेको त्यो 33 किलो सुन।
हो त नि।
ए
अनि त्यसो भएपछि तपाईँले समाते कहाँ भेटेको छैन, के समाते मैले भन्नु पाएँ समाते भनेर हराएको भन्नुभयो, त्यति सुन हराएको थियो, समातेको त समाते त भेटिहाल्यो, हराएको।
हराएको हराएको।
अब त्यो सुन त हेर्नुहोस् है त, त्यसो भएपछि त्यतिखेरको ग्याङ जसले नयाँ नयाँ साउजीहरू तयार गर्ने भयो नि, अनि कहाँ कहाँबाट सुनको तस्करी गर्न सकिन्छ भनेर लोकेसन हेर्न जाने क्रममा त्यो एक नम्बर टिङ्कर क्षेत्रबाट पनि के अरे सुन तस्कर चाइनाबाट ल्याउन सकिन्छ, दार्चुलाबाट छिराउन सकिन्छ इन्डिया भनेर अब धेरै पुलहरू छ, एउटा कुनै छिरायो भइहाल्यो होइन।
त्यहाँ अनि एसएसबीले छिराउनु दिन्छ त सुन त्यसरी?
उता छिराउनु सुन ल तपाईँले यता नेपालले पो रोक्नु, एसपेसीलाई के मतलब, इन्डियनले त रोक्दैन नि त सुन त, नेपालले मात्रै रोक्ने हो नि।
इन्डिया ल्याउनु पनि त कर त तिर्नुपर्छ नि सुन पर्ने।
होइन, उता लगिसक्यो उता आफ्नो कुरा हो त, उता त रोकेको कहिले पनि देख्नु तपाईँ, यता पसाएपछि पस्छ पस्छ, सुपारी उता रोक्छ, इन्डिया रोक्दैन, त्यता छिराउनु मात्रै दिँदैन। अब त्यसो भए तपाईँले यता आउन दिन्छ उता लान लागि। अब तपाईँले यो कुनै कुनै सामान त्यो तस्करी गर्ने ठाउँमा त्यो एरिया हेर्न गएको एउटा भिआइपी मान्छे जो त्यतिखेर सरकारलाई प्रभाव गर्न सक्ने भयो त पनि सुनको व्यापार गर्छु भन्ने हिँड्यो, त्यो मान्छे उतातिरबाट दार्चुलामा बसेको छ, दार्चुला कुन होटलमा बसेको त्यो पनि थाहा छ होइन।
दार्चुलामा बसेको छ?
पहिले त्यो घटना हुनुमा त यहाँ निर्मला
ए भनेपछि दार्चुलामा गएर तपाईँले त्यो पनि फ्याक्ट फाइन्डिङ गर्नुभयो?
दार्चुलाबाट त्यो मान्छे होइन, म त अब सबै दार्चुलाबाट त्यो मान्छे यता क्रस गरेर झुलुङ्गे पुलबाट इन्डियन एउटा गाडी रिजर्भ गरेर त्यो गाडीबाट त्यहाँनिर टनकपुर आउँदै शारदा बाँधबाट यता छिरेको छ। हो, त्यो छिरेको मान्छे त्यहाँ उत्रिनु पऱ्यो नि, त्यहाँनिर त्यो देखियो नि त सिसिटिभी फुटेजमा, त्यहाँ त गाडी चेन्ज गर्नु पऱ्यो, सिसिटिभी फुटेजमा देखियो।
ए
अनि देखेपछि त्यो चाहिँ त्यो पनि उडाइदियो। भने त्यो भिआइपीको अनुहार उडाउनलाई सबै कत्रो प्रपञ्च गरिएको छ, त्यो भिआइपी को त किन उडाउनु पऱ्यो अनुहार?
दार्चुलाको त्यो होटलमा तपाईँले सोध्नुभयो त उनी बस
होटलमा गएर सोधिनँ, तर मैले दार्चुलामा बसेको त्यो रुटबाट आएको गड्डा चौकीको जब मैले थाहा पाएँ नि गड्डा चौकीको 3 दिनको उडायो भनेपछि, जब कि त्यो संवेदनशील ठाउँ 10 मिनटको उड्ने बित्तिकै मर्मत गरिहाल्नुपर्छ त, बोर्डर पो हो त होइन भन्नु त।
बोर्डर हो त
अनि मैले त्यसो भए एसएसपी फोर्सको उतातिर पनि सिसिटिभी फुटेज होला, अथवा दार्चुलातिर पनि नेपाल भारत दुवैतिर होला, उतातिर भारत यतातिर भारततिर, उतातिर नेपाल भारत दुवैतिर त्यो सिसिटिभी फुटेज होला, अथवा जुन ठाउँमा साइकल लिएर ओहोरदोहोर गरेको अथवा केहीमा हालेर उसलाई लगेर फ्याँकेको ठाउँको एरिया जुन हेर्दाखेरि त्यहाँनिर नेपाल आर्मीको पनि क्याम्प छ, जर्नल साहब बस्ने क्याम्प, त्यो क्याम्पको गेटमा पनि होला नि सिसिटिभी फुटेज।
भारततर्फ। आर्मी क्याम्प नजिक लगेर पो फ्याले?
होइन, आर्मी क्याम्प क्रस भएर फ्यालेको छ राति, तर के जङ्गल छ क्या।
ए हेर्नुभयो त्यो जस्तो लोकेसन पनि हेर्नुभयो तपाईँले त्यहाँ सबै हेर्नु?
म सबै गएको, जुन होटलमा घाँड्नु भयो भने त्यो होटलभित्र पसेर गेटबाट भित्र पसेर तर के होटल कोठा कोठा त गइनँ, भित्र त्यो पार्किङ राखेको हुन्छ नि त्यहाँ, सट्ट पार्किङमा गएँ अनि यसरी सबै हेरेँ। मान्छेले मलाई त्यहाँनिर अब कुन एरियामा कुन कुन कोठामा कसरी बसेको थियो भन्ने कोठा त थाहा हुन्छ नि त मान्छेहरूले, अब त्यो फङ्सन गरेको भन्ने भनेको छ नि त्यहाँ त। अब त्यसो भएपछि त्यहाँबाट चाहिँ लगेको हो कि कुन रुटबाट लगेको भन्दा यो रुट यसरी यसरी, म रुटको नाउँ कपीमा टिपेर ल्याएको छु। अनि ती सबै रुटको चाहिँ के भने भोलिपल्ट ढुङ्गा हाने मान्छेहरूले सिसिटिभी क्यामेरा फुट्यो होला भिन्दै कुरा, ढुङ्गा हाल्दा आन्दोलन भयो, तर त्यही त गाडी फुट्दैन कहाँ हुन्छ त्यो त होइन।
सिसिटिभी फुटे पनि त्यो हार्ड डिस्क त फुट्दैन नि।
अनि त्यसो भए त्यो हार्ड डिस्क पनि त्यो 3 दिनको ग्याप भनेपछि अब तपाईँलाई एउटा कुरा बताइदिउँ, त्यो उनीहरूले आर्मीलाई पनि आरोप लगाउनु खोजे प्रहरीले, त्यहाँको होइन माथिबाट जुन आयोग गएको थियो नि प्रहरी छानबिन गर्नलाई, त्यो छानबिन प्रहरीले तपाईँहरू त्यो दिन ड्युटीमा बसेको 4जना आर्मीहरू त्यहाँबाट बाहिर निक्लिएको देखिएको छ, ती 4जनालाई बयानका लागि पठाइदिनुहोस् भनेर यिनीहरूले चिठी पठाएको थियो। यो कुरा कहीँ आएको छैन।
ए आर्मीलाई बयानको लागि पठाइदिनुहोस् पनि भनेको थियो?
अनि जर्नल साहबले त्यहाँको जो त्यो उहाँले चाहिँ के गर्नुभएछ भनेदेखि त्यो आर्मी जो जो निक्लेको थियो तिनीहरूलाई बोलाएर सामेल गरेर तिमीहरू कति बजे गएको कति बजे आएको सबै सिसिटिभी हेरिसकेपछि त्यो घटना हुन धेरै अगाडि उनीहरूभित्र पसिसकेका रहेछन् है, घटना हुनुभन्दा धेरै अगाडि उनीहरू पसिसकेको रहेछन्। अनि त्यस पछाडि त्यो कारणले गर्दाखेरि तिमीहरू आर्मीलाई बदनाम गर्न खोज्ने, आफ्नो गल्ती गर्ने यसो गर्ने भने त्यहाँ तिनीहरूको बाजा बाजै परे जस्तो भएपछि उनीहरूको बोलीचाली नै बन्द भएको छ, अहिलेसम्म बोलीचाली खुलेन।
यो कुरा चाहिँ त्यहाँ प्रतिवेदन कुनै होला नि त गोप्य जस्तो त्यति बेला नै नेपाल प्रहरीको तपाईँको विशेष ब्युरो पनि त्यति बेला गएको थियो इन्भेस्टिगेसनको लागि होइन, यता केन्द्रीय अनुसन्धान ब्युरोको पनि गएको थियो होइन।
कसले यस्ता कुरा लेख्छन् प्रतिवेदनमा? त्यो त पठाएको हो नि, केपी ओलीले पठाएको ब्युरोले के गर्छ त्यहाँ गएर?
भनेपछि अङ्गुर जीसीले भूमिका जुन अङ्गुर जीसीको भूमिकालाई चोख्याउनको लागि रवि लामिछानेले
अङ्गुरजीको ड्राइभर भएर बसेको एउटा
अङ्गुर जीसीको भूमिकालाई चोख्याउनको लागि रवि लामिछानेले टेलिभिजनमा ल्याएर उनलाई धोइ पखाली गर्ने प्रयास गरेका थिए। त्यसपछि अङ्गुर जीसीको हात चाहिँ त्यो प्रतिवेदनको बङ्ग्याउनुमा के हात छ कि छैन? त्यो जुन गड्डा चौकीको सीसीटिभी फुटेजदेखि लिएर अन्य सीसीटिभी फुटेज तपाईँले भनेको चाहिँ त्यो पत्र पठाएको कुराहरू चाहिँ ती प्रतिवेदनमा छन् कि छैनन् त?
तपाईँ त्यो प्रतिवेदन त हेर्नुहोस्, तपाईँले प्रतिवेदन त यहाँ प्रायः आउटै गर्दैन, थाहा छ तपाईँलाई होइन?
गर्नु पर्दैन भने आउट
त्यही त म सुन्नु, तपाईँ माग्नु गर्ने अब त्यो सुदन गुरुङले गर्ला नि, तर जुन इन्सपेक्टरलाई उसले गएर भनेकी थियो नि पहिले त्यो महिलाले, मलाई पहिले भन्ने मेरो कुरा क्लियर गरिदिनु न।
अब दरबार हत्याकाण्ड, दरबार हत्याकाण्ड दरबार हत्याकाण्ड छानबिन गर्छु भनेर सुरु गरेका गृहमन्त्रीले उहाँ आफ्नै कालो दरबार हत्याकाण्ड उप्काउँछु भनेर गृहमन्त्री बनेका, उहाँ गएर चाहिँ आफ्नै कालो सिसा उप्काउन थाले। अनि
होइन, त्यो पनि निकाल्नु पऱ्यो नि, आफ्नो निकालेपछि उसको पनि निकाल्नु पर्ने भने सुन्नु, जुन इन्सपेक्टरलाई उसले भन्न गए त्यो महिलाले, आमाले, मेरो छोरी हराइदिउँछ साँझमा आइन भनेर, के त्यहाँ के थर भट्ट थर के छ त्यो त्यो इन्सपेक्टर जुन नजिकको वार्डमा गएको नि, नजिकको उसले, मैले आमालाई सोधेँ, अनि उनको वार्ड र त्यो बम दिदीबहिनीको वार्ड फरक रहेछ।
के नाम,
अनि बम दिदीबहिनीकोबाटको घरमा गएर त्यहाँ हरायो भनेपछि त उसको वार्डको प्रहरीमा जानु पऱ्यो नि भनेर उसको वार्डको प्रहरीमा गएको रहेछ क्या उसको आमा चाहिँ। यो पनि मलाई थाहा थिएन, उनले भनेपछि थाहा पाएको, आमाले भनेपछि त्यहीँ भन्नुभयो। अनि म त्यहाँ गएको थिएँ, त्यो इन्सपेक्टरले यसो भन्नुभयो। अनिखेर तर त्यो इन्सपेक्टरले एसपी साहबसँग आदेश मागेको रहेछ क्या, यसरी भोलि आइहाल्छ नि, कति त के को उ गरेर भनेर उसले आदेश नदिएको। मैले भने नेपालमा काठमाडौँमा सिडिओले आदेश दिँदाखेरि यति मान्छे मारे पुलिसले, भोलिपल्ट आदेश दिएर गोली नचलाउनु भने 24 गते आफै पनि मर्नु पऱ्यो पुलिस, भाग्नु बिजोग भयो भने आदेश त उनीहरूले मान्छ नि त। त्यो इन्सपेक्टरले एसपीको आदेश मानिदिँदाखेरि सधैँको लागि उसलाई ग्लानी भएको छ। ऊ त एक दिन त्यस्तै पार्टी खाएको
कुरा भयो? कुरा भयो तपाईँसँग?
होइन, त्यो उसँग बसेर पार्टी खाने उसको अनुभव सुनाउने मान्छे सुरक्षाकै मान्छेसँग मेरो कुरा भयो क्या, उसको साथीसँग रुएर बिचरा रुएर मैले त्यो दिन एसपी साहबको भनाइलाई नमानेर म खोज्न गएको भेट्थेँ कि बचाउन सक्थेँ कि भनेर धुरधुर हुन्छ नि इन्सपेक्टर।
ती इन्सपेक्टर।
एसपी साहबको भनाइ नमानेर म चाहिँ गएको भनेर 4 घन्टे रोएको घरै न, राति 1-2 बजे गएको अरे घरै गएँ खोजेर मान्छेले कहाँ रोयो कता बसेछ भनेर। त्यस्तो किन त्यो हुन्छ नि, यत्रो भएपछि त सम्पत्तिको उसलाई फेरि तलब खानालाई उसले जागिर गरेको होइन फेरि ऊ इन्सपेक्टर के अरे पैतृक सम्पत्तिमा धनी मान्छे हो होइन, उसलाई पैसादेखि मतलब छैन, इमेज कमाउनु गरेको, तर आदेश पालना गर्ने हुने पाए। हेर्नुहोस्, त्यो आदेशले गर्दाखेरि कस्तो उठाएर पऱ्यो हेर्नुहोस्, त्यो भक्काने रोइरहेको छ। हो त्यो मान्छेलाई अहिले तर उसले धेरै कुरा पत्ता लागिसकेको छ नि। अब सोध्न गयो भने अथवा त्यहाँको राष्ट्रिय अनुसन्धानको कर्मचारी जो पहिले थियो अहिले त्यहाँ रिटायर भयो, त्यहीँको लोकल मान्छेहरू उनीहरूसँग कुरा गर्नुभयो भने एक दुईजना मान्छेले ल्याएको छ, त्यो सुदन गुरुङजीले उहाँहरूसँग कुरा गर्नुभयो भने उहाँले सहयोग गर्नु सक्नुहुन्छ। किन पहिले पो डराउँछ त, अब के छ मतलब छैन नि। त्यसै गर्दा माथिको प्रेसरले गर्दा म त के लाग्छ भने नि,
भनेपछि त्यो मान्छे टिङ्कर नाका हेरेर
टिङ्कर नाका हेर्न होइन, त्यो दार्चुला हेरेर त्यहाँ बुझेर मान्छेहरूसँग त्यहाँ जो हुन्छ नि त्यहाँको टिङ्कर नाका तपाईँ ब्यासको उताको सबै त आएर बस्ने सदरमुकाम कहाँ छ?
यता हाम्रो नेपालपट्टि त तपाईँको भारी बोकेर पनि आउँछ नि त होइन, यता टिङ्करबाट होइन भारी बोकेरै आउँछन्, अनि त्यहाँबाट भएर यता आउन पनि सजिलो भयो, भनेपछि त्यहाँबाट दार्चुला पुगे, दार्चुलाबाट यता गड्डा चौकी हुँदै कञ्चनपुर छिरे, कञ्चनपुरबाट अनि पोखरा आएको।
हो त्यही त, बाटो बनिरहेको छ, त्यही त, म त पोखराको त निबुझ आएको थियो होइन, पोखरा आएको भन्दा म त्यही त कहाँ आएको थाहा छैन, त्यो त उनीहरूले खोज्छ नि त कि उनीहरूले त्यहाँनिर मैले त्यतिखेर उनीहरूले फोन प्रयोग गर्ने टेलिफोनको सिम त्यहाँ प्रयोग भयो कि भएको थिएन पत्ता लगाउन सकिन्छ नि, अनेक छ नि हौ। हामीले त दिमागबाट ल्याउँछ, हामी जब कि हामी क्याम्पसमा पढाउने सर होइन भनौँ न। मैले तपाईँलाई भने
भनेपछि अब यो रहस्यकै गर्भमा तुइने भयो, यसको फ्याक्ट फाइन्डिङ हुँदैन।
होइन, सुदन गुरुङले चाहनु, अहिले गृहमन्त्रीले चाहनुभयो भने 4जना मान्छेलाई समात्नु भयो भने ट्याक्क हुन्छ।
नाम भन्दैन मिल्छ?
मैले कसरी यहाँ भन्दै फेरि उनीहरूले आफ्नो आफ्नो प्लान गरिहाल्छन् नि, यसरी भने कथा बनाइहाल्छ नि। म चाहिँ उहाँलाई भन्ने हो भने झ्याप्पै उहाँलाई गर्नुपर्छ क्या, आकस्मिक रूपमा त्यो मान्छेलाई बोलाएर गर्नुपर्छ, सबै कुरा बग्दैछ। होइन भनेदेखि त्यो पोलिग्राफ टेस्ट गराउनुपर्छ तिनीहरूलाई, अनि बल्ल न्याय पाउँछन्। किनभने तपाईँले यता हेर्नु भने त्यो त्यहाँनिर
जस निर्मला पन्तको आमाले चाहिँ स्ट्रङ आशंका, तपाईँले आशंका गरेकै मान्छेमाथि गर्नुभएको छ
होइन, उहाँले न आशंका केही गर्दैन भन्नुभयो, उहाँलाई त्यो कुरा थाहा पनि थिएन। मैले उहाँसँग त प्रारम्भिक कुरा तपाईँलाई अनुसन्धान गरेर अब हामीले अनुसन्धान भित्रभित्र गर्दैछौँ भनेर सुदन गुरुङजीले गृहमन्त्रीले भन्नुभयो संसदमा। हर्क साम मैले तपाईँले किन तपाईँ जानुभयो भने नि, हर्क साम्पाङले संसदमा सोधेछ निर्मला पन्तको बारेमा के गर्दै हुन्छ भनेर, अनि हर्क साम्पाङले सोधेको कुरा त के रहेछ म बुझिदिनु पऱ्यो नि त भनेर म गएको क्या त्यहाँनिर। हर्क साम्पाङले सोधेपछि जवाब दिएको थियो उसले गृहमन्त्री त्यहाँनिर।
त्यो दिन संसद हेर्नुहोस् न। अनि म त्यसमा त्यो त मैले जब संसदमा हर्कवाद भन्ने पुस्तक लेख्दाखेरि यसरी सोधेको थिएँ, उसले लेखेको थिएँ, म त्यहाँ गएको थिएँ, यसरी यो फेला पऱ्यो भने त्यहाँ लेख्नु पाएँ नि त मैले। फेरि मेरो त किताब तयार गर्नु छ नि, म किताबलाई लेख्दैछु नि त मैले फेरि हेर्नु। अनि त्यसो भए तपाईँले हेर्नुभयो भने मैले खेम भण्डारीलाई पनि मैले सम्पर्क गरेँ फोन गरेर, तर उहाँको आमा बिरामीहरू हस्पिटलमा भर्ना हुनुभएको रहेछ, आमा अनि त्यो हस्पिटलमा हुँदो रहेछ। सर म बिहान राति 9 बजीसम्म आउँछु न त भोलि बिहान 7 बजीसम्म आउँछु भने आमा अलिक ठिक भएन अथवा के भयो भने, तर आउनु भएन उहाँ। तर 26 गतेतिर आउँदै हुन्छ उहाँ काठमाडौँमा होइन। त्यस्तै अब डिटेल म त्यही भन्छु। अनि एउटा युट्युबमा हाल्नुभएको छ मेरो तत्कालीन उहरू, उहाँसँग प्रमाणहरू धेरै छ होइन। अब तर उहाँलाई पत्याएन मान्छे त्यतिखेर होइन। अब त्यो पनि कुनै कुरा बढाइ चढाइ पनि गरेको हुनसक्छ अथवा सत्य लेखेको हुन्छ, त्यो त हामीले भेरिफाई गर्नुपर्छ। तर गड्डा चौकीको जब मैले थाहा पाएँ 3 दिनको उडाएको भने चाहिँ म झसङ्ग भयो, किन त्यो एरियै पर्दैन क्या। फेरि घटना भएको तिनीहरूको बस्ती स्कुल जुन बम दिदीबहिनीको गाउँ घर अथवा त्यो उसको निर्मला पन्तको घर अथवा त्यो ओपेरा त्यो चाहिँ अर्को लाइनमा पर्छ, कता त्यो गड्डा चौकी किन हटाउनु पऱ्यो भन्दाखेरि कोही भिआइपी थियो जसको अनुहार देखिने भएपछि हटाएको बिग्रियो भनेर।
भनेपछि गृहमन्त्रीज्यूलाई क्लु त धेरै मिल्यो होइन त। अब
त्यसले कति मिल्छ कति मिल्छ, एक गएर भन्ने भने झ्याप त्यो त तपाईँलाई
अस्ति त उहाँ पुग्नुभयो त, सिमानामा पुग्नुभयो अनिखेरि होइन।
उता रौतहटतिर पुग्नुभयो। तर अब त्यो एक दिन उहाँले निर्मला पन्तको घरमा पनि पुग्नुपर्छ, अथवा जानुभन्दा अगाडि उहाँले हामीसँग सहयोग माग्नुभयो भने म यो मान्छेलाई गएर झ्याप झ्याप बोलाएर सोध्नु थाल्नुभयो भने ठिक लाग्छ भनिदिन्छु। एउटा कुरा चाहिँ के छ भनेदेखि त्यो एसपी साहबको पनि गल्ती छैन क्या, प्रहरी सिङ्गो प्रहरी गल्ती छैन। गल्ती के हो भने आदेश मान्नु गल्ती हो। आदेश त यहाँ
एसपी साहबलाई चाहिँ त्यो कुरा रोक्नुको लागि कसले भनेको रहेछ त?
त्यही त माथिको कसैले भने तब रोके त,
पहिले एसपी साहबलाई पहिले जानकारी थियो?
त्यो घटना त थाहा भइहाल्छ। त घटना हुने बित्तिकै त इन्फर्मेसन भयो त, उसले त सबभन्दा पहिले के भन्छ, जो त्यो भिआइपी मान्छेले त पहिले काठमाडौँमै सम्पर्क गर्छ नि त, मलाई यस्तो पर हजुर भनेपछि
हुन त तपाईँले आशंका गरेका केही भिआइपीहरू त काठमाडौँका ठुल्ठुला होटलमा बसेर एसपीहरूकै सरुवा बढुवा गर्थे भन्ने समाचार पनि आएको थियो होइन?
त्यही भएर त मैले भनेको त। अब तिमी अहिले निलम्बन पर्दै गर, पछि तिमीलाई फुगा गरिदिन्छु भने आश्वासन दिएर नै गरे हो, सबै फुगा भइसक्यो त, सबै फुगा भइसक्यो। तर के छ भने मैले चाहिँ के थाहा, उहाँलाई मान्छेले चाहिँ त्यो विष्ट एसपी साहबको गल्ती हो कि भनेर भने चाहिँ उहाँको गल्ती पनि होइन। जब उहाँलाई कहिलेकाहीँ नजिकको मान्छेहरूसँग बस्नुहुन्छ नि, उहाँले कसरी कुरा गर्नुहुन्छ त्यसको बारेमा त्यो पनि मैले सुनेको छु क्या।
हो र एसपी साहबले पनि
यसरी कुरा गर्ने त्यो गरेर के त्यो मिडिया भनिदिनु मिल्दैन, त्यो व्यक्तिगत कुरा होइन।
के भन्नुहुँदो रहेछ भन्नुहोस् त? ए अलिकति थोरै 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 प्लिज के थोरै।
व्यक्तिगत कुरा भइसक्यो मैले के भने नि, जस्तो कहिलेकाहीँ के हुन्छ भने नि मान्छेहरूको, अब तपाईँले ज्ञानेन्द्र राजालाई गाली गरेर पारसले के गरेर ज्ञानेन्द्र राजालाई गाली गरेर भयो, पारसको पहिले पहिलेको जुन पारस सरकारको गतिविधि जुन हुन्थ्यो त्यो गतिविधिले कति पीडा हुन्थ्यो होला राजा ज्ञानेन्द्रलाई, हुन्थ्यो हुँदैन थियो होला? भित्र मनमा बचाउनु त खोज्नुहुन्छ नि उहाँले, बचाउनु खोजेकै हो नि त। 5-5 लाखले सिग्नेचर हाल्दा पनि त्यो के अरे युवराजहरू नहटाउनु भन्दाखेरि कत्रो कत्रो कहानी कारणहरू थुन्नु भएकै छ। त्यस्तै खालको छोरा बचाउ अभियान मान्छे चलाउनुहुन्छ नि, कसै कसैकोले कहिलेकाहीँ गलत छोराछोरी केटाकेटी कहिलेकाहीँ सानोतिनो गलत गरिदिन्छन्, अनि आफू चाहिँ ठुलो पावर हुँदाखेरि त्यो छोराको पक्षमा त त्यसलाई जसरी सेभ गर्नुपर्ने हुन्छ।
बालन शाहको एउटा पोस्ट बिहान हेरिरहेको थिएँ क्या, त बाउ बनेको भए पो थाहा हुन्थ्यो त, के भन्छ प्रधानमन्त्री त के बाउ भन्न पनि लायक छैन, आतङ्कवादी होस् त भनेर उनले स्ट्याटस लेखेको थिए भदौको 23 गते राति होइन। तर देशको पोलिटिक्स चाहिँ त्यो बाउ बनेकै कारणले धेरै बिग्रिएको छ नि, त्यही छोराछोरीको लागि अकुत कमाउने कारणले बिग्रिएको छ नि त। केपी ओलीले त आफ्नो लागि त कमाएनन्, खै त अहिलेसम्म कमाएको उनले आफ्नो लागि, जस्तो केपी ओलीले आफ्नो लागि भ्रष्टाचार गरेको भए यही पासपोर्ट काण्डमा पनि त उनलाई थन्न खोजेका थिए।
हो हो, छोराछोरीलाई सुन्न,
गिरिबन्धु काण्डमा सबैभन्दा धेरै टोक्ने भनेको बालेन शाह नै थिए। आजसम्म गिरिबन्धु काण्डको फाइल खोल्न बालेन शाहलाई केले रोक्यो, मलाई यति भनिदिनुहोस् त।
अनि गिरिबन्ध जग्गा पास भइसकेको छैन, अनिखेर कसरी कारवाही हुन्छ? पास भएको छैन जग्गामा चाहिँ बैना त अनि बैना लिएको कुरा सुन्नु न, एउटा कुरा, कोसँग बैना लिएको?
अनि के हो त 10,000 करोड बैना ल्यायो भने के हो त? फिर्ता भयो? फिर्ता भयो त? जनतासँग लिएको बैना फिर्ता भयो? कोसँग ल्याएको त उनलाई थाहा होला नि त।
अनि त्यो जनताले बैना कसलाई दिएको? बैना दिने बित्तिकै उसले बैना फिर्ता माग्ने पो उसले कम्प्लेन गर्नुपर्छ, अनि घुस खायो भने पाइन्छ उसलाई, केपी ओलीलाई?
अनि बालेन शाहले त्यो स्ट्याटस लेख्दाखेरि वाइ वाइ गर्ने तपाईँ हामी होइनौँ र भने
होइन। तपाईँले त्यो लेख्यो भने त त्यो त त्यहाँ गडबड छ भने त्यसरी गर्नु पाइँदैन। उनीहरूले के गर्दै थियो? कानुन बनाएर गरेको थियो नि। तपाईँले हेर्नु नि, कानुन के बनाएको थिए? हदबन्दी भन्ने बढी जग्गाको अर्को उद्योग खोल्न पाइन्छ त्यसमा भनेको छ नि त। अर्को उद्योग के गर्ने आँटे तिनीहरूले भने त्यो 100 वर्षलाई ठुल्ठुलो सिभिल होम बनाउने, त्यसमा सिभिल होम पनि उद्योग हो नि त। अनि 100 वर्षलाई लिजमा लिने जग्गा इन्डियामा त्यही गर्छ नि, 100 वर्षलाई लिज लिन्छ, अनि 100 वर्षपछि त्यो जग्गा उसैको हुन्छ, फेरि त्यो जग्गा पहिले जसको उसकै हुन्छ, जग्गा धनीको हुन्छ।
जग्गा धनीको।
अनि त्यहाँ 100 वर्षलाई दिने मान्छेलाई लाल पूजा 100 वर्षलाई दिने, त्यसो भए 100 वर्ष भयो त्यो लाल पूजा रद्दीको टुक्री, अनि त्यो जग्गा धनीकै हुन्छ। त्यो बिजनेस
होइन, तर छोरा भएका मान्छेहरूले चाहिँ बढी तपाईँको पाप गरेर देख्छु कि म यसो हेर्दाखेरि। त्यही जयवीर देउवाको बिजनेस फ्लरिस गराउनकै लागि त होला अहिले अरूहरू भागी भागी हिँड्न पर्यो।
धेरैको छ त्यस्तो।
होइन?
अब त्यो छोरा कसैले छोरा बचाउनेको लागि के अरे
त्यही तपाईँको प्रकाश दाहालको निधन नभएको भए प्रचण्ड अहिले यसरी घर न घाटको हुँदैन थियो होला होइन, राजनीतिक सुकुम्बासी हुँदैन थियो होला।
होइन, त्यो त अब त्यो सबै यसमा होइन, तर इस्यु अनुसार फरक फरक छन्। कोही कोही छोराबाट पीडित पनि छन्, कोही कोही छोरा बनाउनलाई आफूले गलत काम पनि गर्न बाध्य भएको छन्।
होइन, दृष्टिकोणको कुरा मात्रै मैले गरेको। कतिपय हामी छोराछोरी भएन, यो सम्भावना भएन
त्यसैले मैले त्यसैले त्यहाँ जो बहालवाला प्रहरी थिए उनीहरू आदेशको चक्करमा पेलान परेर सही काम गर्न सकेनन्। त्यो निर्मला पन्त केस पक्कै चाहिँ अब आदेश दिनेलाई टाउकेलाई नै कारवाही गर्नुपर्ने हो।
पक्का हो,
तिनीहरूले एसएमएस गरेको रेकर्ड गरेर राखिरहेको होला, जसरी अहिले एसएमएस राखिरहेको छ नि उसको खेम भण्डारी राखेको एसपीले उ गर्यो, त्यस्तै कुनै मन्त्रीले प्रधानमन्त्रीले फोन गरेर उनलाई भनेको भए अथवा आइजिपीले फोन गरेर भने त्यो पनि रेकर्ड गरेर राखेको होला नि, त्यो पनि ठिकै राखिरहनु है, त्यो डिलिट नगर्नु नि, त्यो पनि भन्न सकियो नि त। कहाँ हुनुहुन्छ होला विष्णु सर थाहा छैन, तर उहाँको घर पनि दार्चुला रहेछ, घर दार्चुलै रहेछ क्या फेरि उहाँको पनि।
वेल, अरू राजनीतिको धेरै कुरा गर्नु थियो होइन। एउटा कुरा चाहिँ मैले लास्टमा जोडेँ कि सर, प्रचण्ड, ओली, माधव नेपाल र झलनाथ खनाल विद्यादेवी भण्डारीको शरणमा पुगेका हुन् अब जेल जानबाट बच्नको लागि?
होइन, विद्यादेवी भण्डारीको शरणमा किन जानु पर्यो? उनीहरूको एकता हुँदैन, थाहा पाइसक्नु तपाईँले, एकताको चान्स छैन, हामी कार्यगत एकता मात्रै गर्ने भनेको त्यो त हिजो भनिसक्यो उसले, प्रचण्डले आफ्नो पार्टीभित्र आएर।
ए, फेरि खबरदार भनिसक्यो भारतले पहिला नि।
होइन, त्यही मैले तपाईँलाई भने भारतले ऐसा करो यसरी मिल मात्रै भनेको, तँलाई कहाँ त्यसलाई उकास्ने भने त्यसलाई त ठिक लाउनै पर्छ नि भन्नेको होला नि त। अनि त्यो कार्यगत एकता गर भन्न खोजेको होला। अब कार्यगत एकता पनि गर्न खोजेको मा विद्यादेवी भण्डारीलाई उसले सबै अधिकार देला भनेर गरेको त्यो छनक देखिएन नि त्यो। यत्रो गरेको त विद्यादेवी भण्डारीलाई बनाउनु पो गरेको।
ओलीको भाषणले त्यही दिनको भाषणले बिगारेको कुरा।
बिगारिदियो कुरा। अब त्यही भएर मैले सुन्ने छोडेँ, के सुन्नु तिनीहरूको हौ त्यो नाङ्लो ठटाएर हात्ती तर्साउन खोज्दैछ नि त भन्नेको मैले त्यसलाई।
ल, thank you very much doctor sir.
हस्, धन्यवाद।